Welcome to our YouTube channel. साथीहरू, तपाईहरूको लागि एउटा नयाँ भिडियो लिएर युट्युबमा उपस्थित भएको छु, जसमा ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म कसरी भर्ने घर बसी बसी त्यो तपाईहरूलाई सिकाएको छु। तपाईहरू कम्प्लिट भिडियो वाच गर्नुहोला र तपाईहरू आफ्नो फर्म भर्नुहोला। पहिला जुन नेपाल गभर्नमेन्टको साइट थियो ड्राइभिङ लाइसेन्सको फर्म भर्ने, त्यो अहिले रद्द भइसकेको छ, त्यो चल्दैन, सर्भर डाउन भन्छ। सातवटा प्रदेशको लागि नेपाल सरकारले सातवटा वेबसाइट बनाएका छन्, जस्तै मधेस प्रदेशको लागि edlvrs.madhes.gov.np, Bagmati प्रदेशको लागि edlvrs.bagmati.gov.np। यसरी नै सातवटा प्रदेशको लागि छुट्टै छुट्टै साइटहरू बनाएका छन्। तपाईहरू आफ्नो कुन प्रदेश, आफू कुन प्रदेशमा बस्नुहुन्छ त्यसको वेबसाइट टाइप गरेर तपाईहरू फर्म भर्न सक्नुहुन्छ। सातवटा प्रदेशको वेबसाइटहरूको लिङ्क तपाईहरूको स्क्रिनमा राखिदिएछु, तपाईहरू हेरी हेरी भर्नुहोला फर्म। साथीहरू, अब हामीहरू कम्प्युटर स्क्रिनमा हिँडौँ। सबभन्दा पहिला हामीहरू क्रोममा खोलेपछि त्यसपछि त्यहाँ टाइप गर्नुहोला edlvrs dot Madhes, मधेसमा हुनुहुन्छ भने मधेस जुन हुन्छ त्यो टाइप गरिसक्नुहोला। त्यसपछि त्यहाँ फर्स्टमा एउटा साइट आउँछ, त्योमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स र भेहिकल रजिस्ट्रेसन सिस्टम हुन्छ, त्योमा सबभन्दा पहिला हामीहरू फर्स्टैमा इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स भन्ने हुन्छ, त्योमा कन्टिन्यू तल हुन्छ, त्योमा थिच्नु होला। त्यसपछि अगाडि स्टेप अगाडि स्टेप बढ्छ। त्यसपछि त्यहाँ न्यू हामीहरू बनाइरहेको हुन्छ, त्यही भएर न्यू लाइसेन्समा खिच्नु होला। त्यसपछि तिनवटा अप्सन आउँछ, new registration ID card, national new registration नागरिक एप भनेर, र एउटा अझै हुन्छ फरेनरवाला, त्योमा नथिच्नु होला। सबभन्दा पहिला हामीहरू फर्स्टैवाला हुन्छ नि, जुन स्क्यान त हामी गर्न नागरिक एपबाट सक्छौँ, त्यही भएर फर्स्टैको जुन हुन्छ new registration national ID card, त्योमा क्लिक गर्नुहोला। सकेपछि अर्को स्टेपमा हामी पुग्छौँ। त्यसपछि तल आउने, आफ्नो फुल नेम भर्ने, यहाँ जे नाम हुन्छ तपाईहरूको नागरिकतामा त्यही भर्नुहोला। मैले स्क्रिनमा तपाईहरूलाई देखाइसकेको छु यसरी भर्ने। त्यसपछि तपाईको national ID card number माग्छ, तपाईहरूको जुन परिचय पत्रको नम्बर हुन्छ त्यो भर्नुहोला, यहाँ हेरे हेरे राम्ररी भर्नुहोला। त्यसपछि त्यहाँ नागरिक तपाई राष्ट्रिय परिचय पत्रको नम्बर दिएपछि त्यहाँ डेट अफ बर्थ माग्छ, डेट अफ बर्थ पनि भर्नुहोला। अनि मेल हो कि फिमेल हो त्योमा पनि क्लिक गर्नुहोला। त्यसपछि आफ्नो मोबाइल नम्बर दिनुहोला। यहाँ मोबाइल नम्बर मागेको हुन्छ, त्यो मोबाइल नम्बर दिनु जसमा तपाईको ओटिपी आउँछ, त्यो ओटिपी पनि यहाँ माग्छ। फेरि कन्टिन्यू गर्नुहोला। ओटिपी मागेछ, OTP has been sent, OTP हेरेर तपाई दिइहाल्नुहोला। त्यसपछि अर्को आउँछ पर्सनल डिटेल, योमा तपाईको सबै चिज भरेको हुन्छ, तपाई एक बार चेक गर्नु सक्नुहुन्छ। चेक गरिसकेपछि तल अर्को यहाँ भन्छ पासपोर्ट नम्बर, पासपोर्ट नम्बर दिनु पर्दैन। तपाईहरू जुन नागरिकता हुन्छ नि, तपाईहरू दुइटै फर्स्ट र सेकेन्ड दुइटै हुन्छ, त्यो एक ठिमन जोइन्ट गरिहाल्नु होला र यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यहाँ यसरी अपलोड गरिदिनु होला। त्यसपछि यहाँ तपाईको नागरिक जुन अथि परिचय पत्रको एड्रेस हुन्छ त्यो सबै यहाँ भरेकै हुन्छ। तपाई आफ्नो टेम्पोररी यदि चेन्ज छ भने टेम्पोररी एड्रेस पनि भर्नु होला, छैन भने नभर्नु होला, सेम एज पर्मानेन्ट गरिदिनु होला। त्यसपछि यहाँ एउटा इमेल राख्नु होला, सबमिट गरिदिनु, सबमिट एप्लिकेसन। त्यसपछि अर्को स्टेपमा आउँछ, यहाँ भन्छ कि तपाईहरू कुन क्याटेगोरीको लाइसेन्सको फर्म भर्नुहुन्छ त्यो तपाई आफ्नो हेरेर यहाँ सिलेक्ट गर्नु होला। जस्तै मैले मोटरसाइकलको भरिरहेको छु त ए क्लासको हुन्छ, ए मोटरसाइकल, स्कुटी, मोफा, त्यो फर्स्टवालामा म क्लिक गरिसक्यो, कन्टिन्यू एप्लिकेसन गरिसक्यो। यहाँ भन्छ कि कुन अफिसबाट तपाई बनाउनुहुन्छ, मैले बर्दिवास महोत्तरी 4 गरियो र सबमिट गरिसक्यो। सबमिट गरेपछि तपाईहरूलाई एउटा अर्कै इन्टरफेस हेर्न सक्नुहुन्छ, जस्तै यहाँ तपाईहरूको स्क्रिनमा छ, हेर्नु यहाँ भनिरहेछ कि तपाईहरू अति आफ्नो जुन फर्म भर्नुभयो त्यसलाई ट्रेस पनि गर्न सक्नुहुन्छ यहाँ क्लिक गर्नुभयो भने, नत्र यहाँ डाउनलोड एप्लिकेसन पिडिएफ गर्नु। डाउनलोड एप्लिकेसन गरिसकेपछि तपाईहरूको यहाँ एप्लिकेसन डाउनलोड हुन्छ। त्यसपछि यहाँ डाउनलोडमा जानु, जुन एप्लिकेसन डाउनलोड भएको थियो त्यसलाई खोल्नु, यहाँ यसरी खोलेर हेर्नु, यहाँ आइसक्यो। अनि प्रिन्ट तपाईहरू गराइहाल्नु। त्यसपछि अफिस भिजिट गर्नुहोला। अफिस भिजिट गरिसकेपछि तपाईहरूको त्यहाँ 15 दिन, यो फर्म भरिसकेपछि 15 दिनको टाइम हुन्छ। उसले फर्म भर्नु भएको छ अफिस भिजिट गर्नुहोला र यो फर्म सबमिट गर्नुहोला। यो फर्म भरिसकेपछि 15 दिनको टाइम मात्रै हुन्छ डेडलाइन। त्यही भएर छिटो गएर तपाईँ आफ्नो एप्लिकेसन दर्ता गराइहाल्नुहोला। अनि।